सबैजनालाई स्वागत छ एडियो सब इन्डियन पी वाडी च्यानलमा। सदाका जस्तै आज पनि कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयको नमुना प्रश्न तथा मोडल क्वेसनको सामान्य जानकारी तथा मसँग भएको मोडल क्वेसनको सोल्युसन गर्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी साथैको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोला, किनकि हामीले भिडियो राख्ने बित्तिकै हजुरहरू समक्ष नोटिफिकेसन आइपुग्नेछ र तपाईँले सबभन्दा छिटो हेर्न सक्नुहुनेछ। अब भने समय बर्बाद नगरी मोडल क्वेसनको छलफलतर्फ लागौँ। आज चाहिँ मैले कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयको फर्स्ट टर्मिनल इक्जाम 2081 को मोडल प्रश्नपत्र लिएर आएको छु। एउटा मसँग कुनै विद्यालयको प्रथम त्रैमासिक पत्र 2081 को 50 पूर्णाङ्कमा लिएको विषयको यो सोसल विषयको चाहिँ नमुना मोडल क्वेसन चाहिँ छ। अब यसमा छ, यसको आज समाधान र केही बुझ्ने प्रयास गरौँ। अब यसमा समूह कमा छ अति छोटो मोडल क्वेसनमा अति छोटो भएछ। अति छोटो उत्तरात्मक प्रश्नहरू भनेको यसमा सर्ट क्वेसन हुन्छन्, भेरी सर्ट क्वेसन हो। सामाजिक अध्ययनको अवधारणा सर्वप्रथम कहाँबाट आएको हो भनेर सोधेको छ। सामाजिक अध्ययनको अवधारणा आएको सर्वप्रथम कहाँबाट हो भनेपछि USA, United States of America अथवा अमेरिकाबाट सर्वप्रथम 1916मा हो है। 1916मा अमेरिकाबाट भएको हो। अनि जीवन उपयोगी सिपलाई परिभाषित गर्नुहोस्। तपाईँहरूले युनिट 1 को च्याप्टर 2मा 1मा नै पढिसक्नु भएको छ। जीवन उपयोगी सिप भनेको जीवनलाई सरल, सहज र प्रभावकारी ढङ्गले जिउनको लागि आवश्यक पर्ने त्यस्ता सिपहरूलाई जीवन उपयोगी सिप भनिन्छ। यसको सर्ट क्वेसनको परिभाषा यही नै हो। अनि विद्युतीय कारबाही ऐन 2063 अनुसार बिना अख्तियारी कुनै कार्यक्रम सूचना वा तथ्याङ्कमा पहुँच प्राप्त गर्ने उद्देश्यले कार्य गरेमा के सजाय हुन्छ भनेर डिजिटल साक्षरता भन्ने पाठमा चाहिँ पढिसकिएको छ, जसमा छ 2 लाख जरिवाना, 2 लाख जरिवाना र 3 वर्ष जेल, 2 लाख जरिवाना र 3 वर्ष जेल चाहिँ हुनसक्छ। अनि डिजिटल साक्षरता भनेको के हो भनेको यसको परिभाषा चाहिँ किताबमा छ, तर पनि म यहाँ सर भनेको छु, तपाईँहरूले यसलाई मिलाएर किताबबाट खोजेर थप उत्कृष्ट ढङ्गले बुझ्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। डिजिटल साक्षरता भनेको सूचना तथा सञ्चार प्रविधि प्रयोग गरेर तथ्याङ्क सङ्कलन, प्रशोधन र सञ्चार गर्ने क्षमता चाहिँ डिजिटल साक्षरता हो। अब सञ्चार सम्बन्ध स्थापना गर्न आवश्यक दुई तत्त्व हो भनेको तत्त्वहरू त्यहाँ 7 प्रकारका तत्त्वहरू दिएको छ किताबमा, जसमा चाहिँ दुई तत्त्व भनेको एउटा दुई व्यक्तिहरू अथवा दुई माध्यम, दुई वा दुईभन्दा बढी पक्ष तथा व्यक्तिहरू हुनुपर्छ। अनि त्यसपछि सञ्चार सम्बन्धको लागि माध्यम नै चाहियो, भेटघाट, मोबाइल सम्पर्क अथवा कुनै पनि माध्यम, चिठीपत्र लगायतका माध्यमहरू विभिन्न छन्, तिनी एउटा मध्ये माध्यम हुन्छ। त्यसपछि एउटा पठाउने व्यक्ति, प्रेषक, प्रापक 7वटा रहेका छन्, जसमध्ये दुईवटा लेख्दा हुन्छ। अनि तनावको कुनै एउटा विशेषता, तनावको विशेषता के हो? तनावको विशेषता भनेको तनावले कब के असर गर्छ यसमा चाहिँ विशेषता त्यही नै हुन्छ। तनावले भनेको मानसिक सन्तुलनमा असर गर्दछ, व्यक्तिलाई बढी चिन्तित बनाउँछ, उसले आफूले के गर्यो भन्ने कुरा सम्झन सक्दैन, धेरै रिसाउँछ, तनावले गर्दा आफूलाई सम्हाल्न सक्दैन, त्यस्तै हुन्छन्। अब टोली कार्यलाई एक वाक्यमा परिभाषित, टोली कार्य भनेको समूहमा गर्ने कार्य जस्तै हो। टोली कार्य भनेको समूहमा मिलेर गर्ने कार्य हो। अनि त्यसपछि आधुनिक मानवको पुर्खा भनेको के हो? आधुनिक मानवको पुर्खा भनेको होमो चाहिँ आधुनिक मानवको पुर्खा हो। यसमा चाहिँ कोही झुकिन पनि सक्नुहुन्छ, आधुनिक मानवको पुर्खाको भने एपिलाइक अथवा नरबानर जस्तै देखिने प्रजाति हो भन्न सक्नुहुन्छ, तर चाहिँ यो चाहिँ होइन, यसको एन्सर होमो हुन्छ है, आधुनिक मानवको पुर्खा। अब कार्ल मार्क्सले उल्लेख गरेका अनुसार समाज विकासको पहिलो चरण भनेको कार्ल मार्क्सका अनुसार चाहिँ पहिलो चरण भनेको चाहिँ आदिम साम्यवाद समाज हो है, आदिम साम्यवाद। अब लागौँ अधिक संक्षिप्त, यसमा छ संक्षिप्त उत्तरात्मक प्रश्नहरू, जसमा प्रत्येक प्रश्नको उत्तर लेखे बापत 5 अङ्क प्राप्त हुन्छ। उपयुक्त र उत्कृष्ट भयो भने 5, नत्र 1 2 3 4 5 त्यस्तै हो। अब हेरौँ सामाजिक अध्ययनको क्षेत्र निर्धारण गर्न कठिनाइ हुनुका कारणहरू चर्चा गर्नुहोस्। यो चाहिँ तपाईँहरूले किताबको अभ्यासको प्रश्नमा चाहिँ यो क्वेसन भेटाउनुहुन्न, किनकि त्यहाँ अभ्यासमा राखिएको छैन। यो चाहिँ पाठभित्रबाट अथवा यो व्यवहारिक रूपमा आफूले के सिक्यो पाठ पढिसकेपछि त्यसमा निर्धारित हुन्छ। अब सामाजिक अध्ययनको क्षेत्र निर्धारण गर्न कठिनाइ हुनुका कारणहरू चर्चा गर्नुहोस्। पहिला त सर्वप्रथममा हामीले जान्नु पर्यो सामाजिक अध्ययनको क्षेत्रहरू के के छन्। सुरुमा छ व्यक्ति छ, परिवार छ, समाज छ, समाज तथा समुदाय छ, क्षेत्र छ, राष्ट्र छ अनि विश्व छ। यिनीहरू भनेको सामाजिक अध्ययनका क्षेत्रहरू हुन्। अब यसलाई निर्धारण गर्नको लागि कठिनाइ हुनुको कारण के हो? अब यसको सामाजिक अध्ययनको क्षेत्र चाहिँ व्यापक भएको कारणले गर्दा थप यसको सामाजिक अध्ययन सम्बन्धी ज्ञान नहुनु, त्यस्ता गरेर दुई चारवटा लेख्नु होला। अब भनेको सामाजिक अध्ययन र सामाजिक विज्ञान बीच फरक, यसलाई मैले बताउनु परेन किनकि यसको ट्याक्क तालिका नै किताबमा ट्याक्क छ। युनिट 1 को च्याप्टर 2 मा ट्याक्क तालिका बनाएर सामाजिक अध्ययन र सामाजिक विज्ञान अनि सामाजिक अध्ययन र सामाजिक शिक्षाको ट्याक्क दुईवटा तालिका छन्। तर पनि म भन्छु, सामाजिक अध्ययन भनेको सामाजिक विज्ञानका विषयहरूको एकीकृत रूप हो। सामाजिक विज्ञान भनेको छुट्टै अस्तित्व र विधा भएको, छुट्टै अस्तित्व र विधाको एउटा स्वरूप हो। सामाजिक अध्ययनमा विषयवस्तुको अध्ययन गरिन्छ भने सामाजिक विज्ञानले चाहिँ गहिरो रूपमा त्यही विषयवस्तुलाई अध्ययन गर्छ भने यसमा गहिरो रूपमा गरिन्छ, यसमा सामान्य अध्ययन गरिन्छ। यो विद्यालय तहसम्म हुन्छ भने यो उच्च तहसम्म पनि हुन्छ। यसको उद्देश्य भनेको विषय विज्ञ तयार गर्नु हो, यसले असल नागरिक तयार गर्नु हो। यसै गरी चार पाँचवटा, कम्तीमा पनि पाँचवटा भन्दा बढी चाहिँ मिलाएर लेख्नु होला। अझ सामाजिक सञ्जालको परिचय दिई यसका फाइदा उल्लेख गर्नुहोस्। यो चाहिँ सिकाउनु नै पर्दैन, सामाजिक सञ्जाल प्रयोग गरिराख्नु भएको छ, तपाईँले यसबाट के फाइदा हुन्छ? यो जस्तै तपाईँले अहिले सामाजिक सञ्जाल तपाईँले प्रयोग गर्दै हुनुहुन्छ, तपाईँले अहिले मैले बताएकै भने जानकारी हेर्नुभएको छ, तपाईँले के सिक्नुभयो यसबाट? यहाँ मोडल क्वेसन त सिक्नुभयो नि, कसरी मोडल क्वेसन आयो भनेर, के प्रश्न कुनै विद्यालयमा यसरी काटिएको रहेछ, यसबाट कुनै पनि पढ्न सक्न नि सक्छ भनेको किताबभित्रको प्रश्न हो, यस्तो समस्या यसरी आउँदो रहेछ, प्रश्नको नमुना यस्तो भनेर सिक्नुभयो भने यस्तै, अर्थात् आफूले अध्ययन गर्न पनि सहज हुन्छ। भनेको सामाजिक सञ्जालको प्रयोग अध्ययनको लागि हुन्छ, व्यक्तिगत कुराकानी गर्नको लागि हुन्छ, नयाँ कुरा खोज तथा अनुसन्धान सिक्नको लागि हुन्छ। यसका विभिन्न फाइदा हुन सक्छन्। अब तपाईँलाई कुनै कार्य सम्पन्न गर्ने क्रममा समस्या आइपऱ्यो भने उक्त समस्या समाधान गर्न कस्ता चरण अपनाउन सक्नुहुन्छ बुँदागत रूपमा लेख्नुहोस्। भनेको चाहिँ यो समस्या समाधानका चरणहरू अपनाउनुहोस्। समस्या समाधानका चरणहरू रहेका छन्। समस्याको पहिचान गर्नु पर्यो, परिभाषा दिनु पर्यो त्यो के हो भनेर, अनि परिकल्पना गर्ने, तथ्य सङ्कलन गर्ने, निष्कर्ष निकाल्ने, प्रयोग गर्ने जस्ता किताबमा रहेका छन्, त्यसलाई हेरेर लेख्नुहोला। अब अस्ट्रालोपिथेकस मानव जातिका विशेषताहरू। अब यो चाहिँ पहिलो जाति हो। यो चाहिँ अस्ट्रालोपिथेकस भनेको चाहिँ मानव जातिको पहिलो जाति नै हो। यसका विशेषता भनेको खप्पर ठुलो हुनु, दुई खुट्टाले हिँड्न सक्नु, विभिन्न प्रकारका रहेका छन्। यो भनेको करिब 40 लाख वर्ष अगाडिदेखि नै अस्तित्वमा आएको थियो। अब लङ क्वेसनमा छ इन्टरनेटका सबल कमजोर पक्षहरू शीर्षकमा एउटा संवादको नमुना तयार पार्नुहोस्। अब संवाद त अब मैले यहाँ भनेर साध्य नै छैन, दुई साथीहरूको नाम राखेर बनाउनु होला। सुरुमा के छ साथी सन्चै छ भन्ने अर्काले उत्तर दिने, यस्तै गरेर त्यसपछि बिस्तारै त्यो व्यवहारिक कुरा जोड्दै जानु होला। अनि त्यसपछि गएर बल्ल विषयवस्तुभित्र प्रवेश गर्ने। सुरुमै डाइरेक्ट सवाल छ नि, सबल र कमजोर पक्षहरू डाइरेक्ट सुरुमै नगरिकन सुरुमा केही भूमिका लेख्ने, अनि त्यसपछि गएर बिस्तारै प्रश्न, एकजना प्रश्न सोधेको र एकजना उत्तर भनेको बनाउँदा राम्रो हुन्छ। अथवा यस्तो सबल पक्ष समाधान गर्दा शिक्षक र विद्यार्थीबीच, साथी साथीबीच गराउँदा हुन्छ, अथवा अभिभावक र आफ्नो नानी बाबुहरूसित गराएको ट्याक्क जस्तो पनि गराउन सक्नुहुन्छ। अब निर्णयको उदाहरणसहित परिचय। निर्णय भनेको त कुनै पनि विकल्प, विभिन्न विकल्पहरूको माध्यमबाट पनि, विभिन्न विकल्पहरू मध्येबाट पनि उपयुक्त विकल्प छानेर छनौट गर्नु नै निर्णय हो। अब यसका निर्णयका प्रकार भनेको सङ्गठनात्मक, एउटा सङ्गठनात्मक, व्यक्तिगत छ, सामूहिक छ, सहभागितामूलक छ। त्यस्तै गरेर त्यहाँ पाँचवटा निर्णयका प्रकार दिएको छ, त्यसको चाहिँ सरल व्याख्या गर्नु। अब भनेको चाहिँ यहाँ चाहिँ परियोजना कार्य भनेको तपाईँहरूको स्कुल अनुसार फरक फरक हुनसक्छ। यो कुनै स्कुलमा चाहिँ यस्तो परियोजना कार्य दिएको छ, तपाईँले चाहिँ यो परियोजना कार्य भन्दा नि यो माथिको मोडल क्वेसन ट्याक्क ध्यान दिएर गर्नुहोला।